हेलो गाइज, नमस्ते।
नमस्ते।
यता साङ्केन ब्लग, यता एलिजर अफिसियल, यता सन्दीप
हजुर, एलिजर अफिसियल,
डेस्टिनेसन ट्राभल,
डेस्टिनेसन ट्राभल, यता
गुराँस अफिसियल,
गुराँस अफिसियल,
उहाँ गुराँस अफिसियल, यता वन्दना चामलिङ, तपाईँ
दीपक आङदिम्बे बिएल।
ल बिएल। ल सबैजना सोसियल मिडियामा तल्का मचाउने मानिसहरू यतिखेर श्रमदानमा भेटिनु भएको छ। कस्तो महसुस भइरहेछ गाइज? यहाँबाट जाउँ।
महसुस त सबैजनाले मिडियाको थ्रुबाट चाहिँ श्रमदान गर्नुपर्छ भन्ने आह्वान एउटा पनि हामीले उठाइरहेको छौँ। महसुस एकदमै रमाइलो, राम्रो। यो यसरी हामी आफ्नो आफ्नो इन्डिभिजुअल च्यानलद्वारा चाहिँ हामी पनि सबै मास चाहिँ आउनुपर्छ, श्रम गर्नुपर्छ भनेर चाहिँ एउटा आह्वानै भनौँ न गरिरहेछौँ।
एलिजा, कस्तो के भयो, कस्तो महसुस भइरहेछ?
हजुर, एकदमै राम्रो छ, रमाइलो छ।
मोटर बाइकमा ढ्वाइँ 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 पारेर देश विदेश घुमिराख्ने नानीहरू, ब्लगरहरू, ट्राभलरहरू यतिखेर हर्क साम्पाङको एउटा आह्वानमा जङ्गलमा झाडी फाँड्दैछ।
हजुर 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 हजुर,
कस्तो महसुस भइरहेछ?
महसुस एकदमै राम्रो छ। अब देश श्रमले मात्रै बन्छ भन्ने हामीले लागेको छ, त्यही भएर हामी पनि यहाँनिर श्रम गर्न आउँदैछौँ।
श्रम गर्न आउँदै हुनुहुन्छ।
हजुर हजुर।
यता तपाईँको के भयो भन्नु मैले बिर्स्यौ? गुराँस।
हजुर,
तपाईँले मलाई हेर्नुहोस् है, यहाँ फेरि तपाईँले मलाई हेर्नु भएन भने छुट्नुहुन्छ।
अघिदेखि मैले तपाईँलाई नै हेरिरहेको छु।
म कस्तो देखिएको छु?
एकदम राम्रो,
ओके, श्रम कस्तो भइरहेछ भन्नुहोस् त?
एकदम राम्रो भइरहेछ। मलाई त एकदम राम्रो लागिरहेछ। फर्स्टचोटि हो म चाहिँ आज।
आज पहिलोचोटि आउनुभयो। यति धेरै मान्छेहरू यहाँनिर सेतो लुगा लगाएर काम गरिरहेको रहेछन्, तपाईँले चाहिँ किन रातो लुगा लाउनु भयो?
ए के सोचेको हो हामीलाई?
के सोचेको हामीलाई अघि बढिसक्यो भण्डारीको छोरा।
हेप्ने हेप्ने ल तपाईँहरू जस्तो यता तपाईँको के भन्नुभयो?
हाम्रो पनि यहाँ छ है क्या।
हजुर, अलि ठुलो स्वरमा बोल्नुहोस् है।
वन्दना,
वन्दना चामलिङ है,
त्यो माइक छोप्नु भएको थियो नि कता छ?
कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो, राम्रो, आफ्नो योगदान दिनु पाइयो देशको लागि। यस्तो यो समयमा फ्री टाइम सदुपयोग गर्नु पाइयो।
देश बन्छ जस्तो लाग्छ?
अवश्य बन्नुपर्छ।
तपाईँ नियमित श्रमदानमा हुनुहुन्छ, तपाईँ भ्लग पनि गर्नुहुन्छ, कस्तो लागिरहेछ हौ
हजुर, लाइफमा सबभन्दा इन्जोय गरिरहेको छु हजुर, सबैभन्दा धेरै धेरै।
जिन्दगीमा? कति वर्ष पुग्नुभयो तपाईँ?
मैले 42
42 वर्ष इयर्स ओल्ड तपाईँ हुँदै गर्दा बल्ल इन्जोय गर्दै हुनुहुन्छ, त्यो पनि जङ्गलमा, झाडीमा
बल्ल जङ्गलमा झाडीमा
फोहोर उठाउँदै, रुख काट्दै, अब कसरी भन्नुहोस् त?
फोहोर उठाउँदै काट्दै हजुर।
देश बनाउनको लागि हामी जे पनि गर्न तयार होइन?
यस्तो महसुस हुँदो रहेछ आफ्नो देशप्रति चाहिँ मैले गर्दैछु भन्ने जोस आउँदो रहेछ। त्यसपछि अटोमेटिकली आफ्नो प्राइभेट कामभन्दा पनि आफ्नो देशभक्तिको लागि चाहिँ जोस चल्दो रहेछ। भित्र मनबाट चाहिँ काम गर्नु मन लाग्दो रहेछ। एकदम खुसीको भएको लागि चाहिँ एकदम इन्जोय गरिरहेको छु यो लाइफमा, यो उमेरमा, यो एजमा।
हाम्रो पछाडिको सबैभन्दा ह्यान्डसम हङ्क, तर हाम्रो रातो टी सर्ट लाउनु भएको चेलीले छेकिनु भयो, अलिकति साइड लगाएर देखायो। यस, ल यो अहिलेसम्मको ह्यान्डसम हङ्क हाम्रो श्रमदाता,
होइन आयो। हजुर,
City channel
travel destination travel होइन, तपाईँ ग्वाइँ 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 गरेर कुदिने मान्छे बाइकमा होइन, ट्राभल गरिराख्ने मान्छे, यो जङ्गलमा के गर्दै तपाईँ?
destination यस।
काँधमा एक सिटी छ, हातमा लठी छ।
म चाहिँ के गर्दैछु भन्दा पनि यो श्रमदान सुरु गरेकै हामीहरूले हो। काठमाडौँमा श्रमदान सुरु गरेको हामीहरू, हामी पहिला 8-10 जनाबाट सुरुवात गरेका थियौँ। अहिले चाहिँ कस्तो आफूलाई प्राउड फिल हुन्छ यो जनमानस देख्दाखेरि। यहाँनिर
यति राम्रा राम्रा मान्छेहरू, सोसियल इन्फ्लुएन्सरहरू चाहिँ तपाईँको अगाडि राखेर तपाईँले मैले श्रमदान सुरु गरेको भनेर भन्दै गर्दा गर्व फिल हुने कुरा हो।
सबैजना साथीहरूलाई एकदम एकदम हामीहरूले तपाईँको पहिलो श्रमदान गर्ने बेलामा हामीसँग बजेट पनि थिएन होइन।
हो?
हामी दुई चारजना साथी पहिलो दिन हामीले चाउचाउ खाएको थियौँ,
खाजा के खानुभएको थियो पहिलो दिन? चाउचाउ खानुभएको थियो, वाइ भाइ, त्यो पनि एक एक पोका, एक बोतल पानी।
एक एक पोका, एक बोतल पानी। त्यो पनि त्यो दिन धेरै हिँड्नु परेको थियो हामीलाई।
कसले किन्नु भएको थियो त्यो?
सूर्यविनायकबाट तपाईँको चाहिँ सूर्यविनायकको त्यो पुरै एरिया हामी माथि जो तपाईँको माथि चढ्ने जति पनि जङ्गलको एरिया छ त्यो सबै हामीले चाहिँ त्यो दिन गरेको थियौँ। त्यति बेला हामीले घरबाट चाहिँ चामलको बोराहरू, खाली प्लास्टिकहरू, त्यस्ता चिजहरू चाहिँ हामीले सबैजनाले लिएर त्यसरी चाहिँ हामीले सुरुवात गरेको। धरानमा भएको थियो, काठमाडौँमा थिएन। जितेन सर, हाम्रो मन्दिरा दिदी, सबैजनाले चाहिँ 5,000 10,000 उठाएर टी सर्टहरू चाहिँ तपाईँको चाहिँ गरेर, अनि हाम्रो यता चामलिङ बाजे भनेर परिचित मान्छे हुनुहुन्छ, हाम्रो मिडियाकर्मी सर हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको हो। अब ठिक छ, त्यो पुरानो कुरा भयो, तर अहिलेको माहौलमा देख्दाखेरि चाहिँ एकदमै प्राउड फिल हुन्छ। हामीहरूले सुरुवात गऱ्यौँ, बिचमा कतिपय कति धेरै समस्याहरू पनि आए है। अब म त नियमित छैन अहिले, म शनिबार आफूले भ्याउँदाखेरि आइरहेको छु, बिचमा बिमारी पनि भयो, अब आफ्नो जिल्लाको पनि हेर्नुपर्ने छ, पार्टी खुलिसकेको छ। तर आज चाहिँ कस्तो महसुस भयो भन्दाखेरि हामीहरूले कुनै दिन दुःख गरेर होइन कति कुराहरू आउँथ्यो सर, कति मान्छेहरूले भन्थे त्यसले यो गरिरहेको छ, यहाँ यो गर्न मिल्दैन, यो गर्न मिल्दैन होइन, पैसा हुने थिएन, खाजा के खिलाउने हो, के गर्ने हो। कतिपय साथीहरू तपाईँ भोकै पनि आउनुभयो क्या फर्स्ट दिनको श्रमदानमा होइन, एकजना सर चाहिँ तपाईँको भोकै आएर कुनामा लुकेर चाउचाउ खाइरहनु भएको थियो, त्यस्तो अवस्था पनि थियो होइन। त्यो देशको माया हो नि,
अहिले त तपाईँहरूको यहाँ 84 व्यञ्जन पाकेको छ, यतिखेर मासु पाकेको छ, खसी पाकेको छ, कुखुरा पाकेको छ।
पाक्छ किन नपाक्ने? जब देश बन्छ भनेर तपाईँको चाहिँ काम गरेको देखेर हर्क साम्पाङको तपाईँको जुन भिजनलाई मन पराएर देश विदेशबाट सहयोग गर्नेको त ऐरो छ। अहिले त लाइन बस्नुपर्छ यहाँ। मैले भोलि चिकन र चिउरा खुवाउँछु भन्नुहुन्छ भने तपाईँलाई लाइन बस्नुपर्छ। त्यति यहाँ चाहिँ दानवीर मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खाजाको व्यवस्था गरिरहनु भएको छ।
हजुर
त्यस्तो छ अहिलेको माहौल भने
ओके, यसलाई अब छोटाइदिउँ हामीहरू है। माथि खाजा सेलाइसकेको छ, तपाईँहरू भोकै हुनुहुन्छ, दिनभरि काम गर्नु भएको।
एकदम।
मैले तपाईँहरूलाई एउटै मात्रै कुरा चाहिँ के भन्न लगाएँ भने तपाईँहरू जतिजना चाहिँ तपाईँहरूको प्लेटफर्महरू तपाईँले युज गर्नुहुन्छ, YouTube, Facebook, TikTok, Instagram, whatever, सबै कुरा तपाईँ सबै सोसियल इन्फ्लुएन्सर हुनुहुन्छ। तपाईँहरूले तपाईँका सब्सक्राइबर र तपाईँका भ्युवर्सहरूलाई श्रमदानमा सहभागी हुनको लागि कसरी आह्वान गर्नुहुन्छ? एकचोटि हामी यता साङ्गेनबाट जान्छौँ।
आह्वान चाहिँ म कसरी गर्न चाहन्छु भन्दाखेरि विशेष गरेर चाहिँ हाम्रो प्राइभेट टाइम छँदैछ, राज्यलाई एक टाइम दिउँ, त्यो भनेको शनिबारको दिन, फुल टाइम दिनु पर्दैन, 2-3 घन्टा।
हप्ताको एक दिन देशलाई सबैजनालाई सहभागी गर्नु, तपाईँका जति पनि सब्सक्राइबर हुनुहुन्छ, फलोवर्स हुनुहुन्छ, उहाँलाई तपाईँ आह्वान गर्नुहुन्छ।
हो हो हो।
ललित सर, कसरी आह्वान गर्नुहुन्छ?
हजुर, मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि सबैजनाको आफ्नो आफ्नो काम हुन्छ होइन। 6 दिन चाहिँ आफ्नो काम गर्ने हो, एक दिन चाहिँ देशलाई समय दिने हो। एक दिनमा एकै दिन दिन पर्दैन, यहाँ आउने हो, 2-4 घन्टा देशलाई समय दिने हो, आफ्नो योगदान दिने हो। अनि सबैजना आउनु होला, म त्यही भन्न चाहन्छु।
तपाईँले
सबैजना आउनु होला, सुतिराख्नु भएको छ भने उठेर आइहाल्नु होला। म चाहिँ सबैजना आउनु।
डबल ट्याप हान्न लगाउनुहोस् यता।
यो पनि त्यही हो, आउनु पऱ्यो, आफ्नो सदुपयोग गर्नु पऱ्यो समय।
तपाईँ
म चाहिँ यही भन्न चाहन्छु, 6 दिन चाहिँ आफ्नो परिवारको लागि हेरौँ अनि एक दिन चाहिँ आफ्नो देशको लागि हेरौँ भन्ने चाहिँ मेरो आह्वान छ। अब सक्नुहुन्छ भने 6 दिनभित्र 7 दिनभित्र एक दिन छोडेर अरू दिन पनि आउनुहोस्, सक्नुहुन्न भने 6 दिन आफ्नो लागि हेर्नुहोस् र एक दिन आफ्नो देशको लागि हेर्नुहोस्। धेरै नै मजा आउँछ, रमाइलो हुन्छ।
सन्दीप के भन्नुहुन्छ, कसरी आह्वान गर्नुहुन्छ तपाईँका फलोवर्सहरूलाई?
हजुर, अब हामीहरूले तपाईँको चाहिँ यहाँ फिल्डमै आएर तपाईँको चाहिँ गर्नुपर्छ, आउनुपर्छ भन्ने मात्रै पनि हुँदैन होइन। अहिले फोनहरू छन् हामीसँग, हामीले त के गरौँ भन्दा अहिलेको समयमा फिल्डमा उत्रेर तपाईँको काँडा फाड्ने मात्र नभएर, फोहोर टिप्ने मात्र नभएर आफूसँग फोन छ होइन, एउटा चाहिँ भिडियो बनाउनुहोस्, प्रत्येक दिन बनाउनुहोस् होइन, एउटा राज्यको लागि साफसफाइ गर्नुपर्छ। मैले अघि भर्खर यहाँनिर तपाईँले अहिले भिडियो हेर्न आएको छ, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ फोहोरहरू फालिरहनु भएको थियो। मैले एउटा भिडियो बनाएर त्यहाँनिर भने होइन, उहाँले फोहोर उठाएर यहाँ लिनुभएछ, एउटा फोहोर उठाइसक्नु भएको छ। भनेपछि हाम्रो एउटा सानो बोली धेरै प्रभावकारी छ, बोल्न सक्नुपर्छ। हामीलाई कसैले रोकटोक गर्दैन, त किन बोलिरहेछस्, त किन लगाइरहेछस्, किन चस्मा लगाएछस्, त किन यो गरेछस्, त्यो गरेर कसैले पनि भन्दैन। हामी मात्र आफूभित्र भएको एउटा एउटा कुरालाई निकाल्दै गयौँ भने हामीभित्र निखारपन पनि आउँछ होइन। हाम्रो भिडियोहरू देखेर तपाईँको कति साथीहरू तपाईँको भिडियो देखेर, जस्तै उहाँहरूले भन्नु अघि सोसियल मिडियामा देखेर यो गरिरहेछौँ होइन, आइरहनु भएको, जोडिरहनु भएको, त्यसमा चाहिँ हाम्रो धेरै ठुलो भूमिका हुन्छ। त्यो भएर काम गर्न पनि सक्नुहुन्छ, भ्याउनुहुन्छ भने आउनुहोस्, सक्नुहुन्न भनेपछि राज्यको लागि तपाईँले कहाँनिर के कमी कमजोरी छ त्यो श्रमदान गर्ने भनेर त्यो श्रमदानकै हाल्नुपर्छ भन्ने होइन कि। कोही कतै खाल्टो देख्नुहुन्छ, बिजुलीको पोल लडेको छ कि, फोहोरको डस्टबिन फुटेको छ कि होइन, कहीँनिर नाला बिचमा सडकमा चाहिँ तपाईँको नालाको ट्याप खुलेको छ कि, त्यो सब कुरालाई लिनुहोस्, हाल्नुहोस् सोसियल मिडियामा होइन, बोल्नुहोस्, भन्नुहोस्, सबैलाई जागरुक गराउनुहोस् भन्न चाहन्छु।
ओके, अन्तिममा सानो नानी नमस्ते, सन्चै हुनुहुन्छ? हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त? हजुर, हर्क साम्पाङ कस्तो लाग्छ?
राम्रो।
मनपर्छ है?
हजुर।
हर्क साम्पाङलाई भेट्नुभयो भने तपाईँ के भन्न चाहनुहुन्छ? I love you भन्नुहुन्छ?
हजुर।
Thank you.
साम्पाङ जिन्दाबाद भन्छु।
Thank you guys, तपाईँहरूको यो महत्त्वपूर्ण समयको लागि। बाई।
हस्, bye bye.
Bye bye, thank you.
यति राम्रो बिचमा दुईजना अगुवा श्रमदाता चेलीहरू हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। नमस्ते, तपाईँहरू एकजना मेरो बेस्टी, एकजना मेरो नाना, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ नि?
नमस्कार नमस्कार, जय श्रमदान। सन्चै छु, सन्चै छु।
ए हिजो आज एकछिन, आज यो खाना के के बन्दैछ हौ? किचनको डिपार्टमेन्ट सम्हाल्ने चेलीहरू।
आज चाहिँ खानामा के अरे मासु, चिउरा, मुलाको फत्ते अचार अनि भेज खानेहरूलाई चाहिँ मसरुम।
आहा आहा, मसरुम, वाउ। आज के के को मासु पाक्दैछ यहाँ?
आज चिकन कुखुराको होइन, आज चाहिँ मेरो साथीको बाबाको तिथि परेको हुनाले आजको चिया खाजा सबै उसले
आहा आहा, हाम्रो दिलु नानाले है।
नानाले
भनेपछि आज तपाईँले त के श्रमदाताहरूलाई पुरा खाजा तपाईँले स्पोन्सर गर्नुभयो?
श्रमदाता खाजा अनि
कति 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 रकम बराबरको?
25,000
25,000 जतिको है। आज कतिजना जस्तो हुनुहुन्छ यहाँनिर?
दुई बोरा चिउरा किचनको सामानहरू पनि ल्याइदियो। यो एप्रोन पनि आजको स्पोन्सर हो। अनि छुरी, अनि यो के अरे डाडु पन्यु, अनि यो थर्मसहरू, यो झारनहरू
वा आज त ए खोइ यो के के यो सबै तपाईँ, यो सबै स्पोन्सर ए भने सबै तपाईँ दिलु लिम्बुजीले गर्नुभएको स्पोन्सर यो
सन्च दिदी बहिनी, दिदी बहिनी, अनि टी सर्ट पनि स्पोन्सर गरेको छौँ दिदी बहिनी।
दिलु सन्च दिदी बहिनीले। ओके, ए टी सर्ट पनि स्पोन्सर गर्नुभयो।
हजुर,
कतिवटा, कति पिस? 71 पिस, 25,000।
25,000को
वा ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो सबै तपाईँले पैसा त निकै गयो त, 1 लाख जति नै गयो त पैसा त।
श्रमदाताहरूलाई अब खुवाउनु पर्यो, गर्नु पर्यो, दिदी बहिनी मिलेर गर्नुभएको होइन। अनि आज चाहिँ मेरो पनि ससुराको तिथि परेको हुनाले मैले 8 कार्टन पानी हजुर स्पोन्सर गरेको।
ए अँ, 8 कार्टन तपाईँले स्पोन्सर गर्नुभयो। वा ल,
हामी उसले चाहिँ खानापिना अब अहिले चाहिँ अलिकति मैले पनि खुवाउनु भन्ने प्लान थियो, तर उसले अगाडि नै बुक भइसकेको थियो क्या, त्यही भएर चाहिँ मैले 8 कार्टन चाहिँ पानी
ए अँ, भनेपछि यहाँनिर कसले श्रमदाताहरूलाई कसले पहिला कसले धेरै खाजा खुवाउने भन्ने हतार यो के तछाड मछाड चलिरहेछ यतिखेर।
धेरै भन्नाले पनि अहिले चाहिँ हजुर अहिले चाहिँ हाम्रो स्पोन्सरहरू खाजा खुवाउनेहरू अगाडिदेखि नै हामीले यो शनिबार चाहिँ खुवाउँछ है भनेर भन्नुपर्ने भएको छ।
हजुर,
अहिले 400, 500, 600 जनाको श्रमदाताहरू श्रम गरिराख्नु भएको छ।
आहा,
उहाँको लागि चाहिँ यहाँ खानाहरू पाक्दैछ। अहिले एक ट्रिप दुई ट्रिप चिया चाहिँ बाँडेर आइसक्नु भइसक्यो।
ल, तपाईँलाई कस्तो लाग्छ हौ हर्क साम्पाङको यो मुभमेन्ट? अनि हर्क साम्पाङलाई त तपाईँले बोकेर हिँडिरहनु भएको छ, कस्तो लाग्छ हौ तपाईँलाई?
अब उहाँले गर्नुभएको अब कामहरू होइन, उहाँले गर्नुभएको दुःख देख्दाखेरि के भन्नु, हामीलाई पनि अब एकदम
बबाल लागेर आउँछ।
एकदम उहाँको निस्वार्थ भावनाले काम गर्नुहुन्छ। उहाँ एकदम राम्रो मान्छेका लागि हामीले सपोर्ट गरेनौँ भने कसलाई गर्ने होइन? हामी त्यही भएर हामी चाहिँ एकदम हामी आफै लागि परेको, कसैले हामीलाई बोलाएर आएको पनि होइन, हामी आफै लागि परेको खुसीले।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी नै तपाईँहरू सधैँ लागि पर्नुहोला, सहयोग गर्नुहोला। देश बनाउने एउटा अभियानमा छौँ, महाअभियानमा छौँ। हर्क साम्पाङ चाहिँ अहिले देश दौडामा हुनुहुन्छ। तपाईँहरू जस्तो राम्रो मान्छेहरू सहभागी हुनुभएको कारणले नै हर्क साम्पाङ चाहिँ हर्क साम्पाङ हुनुभएको। तपाईँहरूलाई धेरै धन्यवाद छ है।
हस् त,
God bless you all.
thank you, धन्यवाद तपाईँलाई पनि।
Thank you.
जय जय श्रमदान, जय माटो।
हेलो नमस्कार सेवा दाई।
के छ, के गरे यो तपाईँले?
यो पकाएको मासु
कसको लागि हो यो?
यो हाम्रो चाहिँ श्रम सेनाहरूको लागि।
आज यो कसको स्पोन्सर हो?
यो आज स्पोन्सर चाहिँ हाम्रो दिलकुमार राई नै होइन उहाँ, दिलु लिम्बू नानाले स्पोन्सर गर्नुभएको होइन। अनि यो चाहिँ हाम्रो श्रम सेनाहरूलाई दिनु हो दाइ है, यो बनाएर
आज भनेपछि तपाईँहरूले यो एकदमै रोस्ट गरिरहनु भएको छ।
हजुर रोस्ट गरेको। अब यसलाई ग्रेभी बनाउने अनि चिउरासँग दिने।
ग्रेभीको लागि तयारी हुँदैछ।
यता अचार छ, यता अचार पनि छ, यो मासु भयो होइन।
ए ए तपाईँहरूले खाएको देखेर त तपाईँका विरोधीहरूले फेरि खाएछन् यिनीहरूले मासु भात भन्ला नि त।
खाने हो उनीहरूले। हामीलाई दाइ होइन, दाताहरूले माया गरेर यत्रो त्यसको लागि गरिराख्नु भएको छ। अनि चाहिँ दाताहरूलाई चाहिँ मासु भात खुवाउनु है भनेर पठाउनुहुन्छ उताबाट होइन। अनि हामीले मासु भात नखुवाएर चाहिँ के उयो दिनु, के दिनु त, माटो दिनु, अनि मासु भातै खुवाउनु है भनेर उहाँहरूले नै उताबाट भनेपछि हामीले मासु भात दिनु परेन, मासु नै खुवाउनु भन्नुहुन्छ नि त उहाँहरूले।
गुन्द्रुक दिनु होइन, दाल भात दिनु। उहाँ मासु खुवाउनलाई नै मासु नै लिएर आउनु नि त उहाँ हाम्रो दिलुजी हुनुहुन्छ है त।
हो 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 नि त, हो उहाँ दिदी दिलु लिम्बू हुनुहुन्छ, मासु यो आज उहाँले ल्याउनु भएको होइन। अनि उहाँको आफ्नै तरिकाले आफूले मासु ल्याउनु भएपछि हामी नपकाउनु त, नदिनु।
तपाईँ त केन्द्रीय सदस्य बन्नुभयो है,
म केन्द्रीय सदस्य भन्दिनँ दाइ, म श्रमदाता नै हो होइन, म श्रमदाता नै भन्छु, म केन्द्रीय सदस्य।
बधाई छ है।
धन्यवाद होइन।
अस्ति त्यो यसो धुलोसँग खेल्दै गरेको मान्छे आज यो 500,000 जति मान्छे चाहिँ श्रमदानमा नियमित आउँदा यसरी मासु पकाएर खुवाउनु पाउँदा कस्तो महसुस हुन्छ हौ?
एकदम म त दाइ जति धेरै आउनुहुन्छ, हामी 4-5 जनादेखि स्टार्ट गर्दा त्यति बेलाको क्षण र अनि अहिले आएर यति धेरै 400-500 जना उपस्थित एकदम खुसी हुन्छ होइन। म भावुक पनि हुन्छु क्या त्यही कुराले, यति धेरैले चाहिँ साथ दिनु भएको छ आज मेयर साहबलाई भनेपछि यति खुसी हुन्छु नि, एकदम खुसी लाग्छ, एकदम खुल्ला मनले खुसी भएर आउँछु क्या म जहिले पनि होइन। श्रमदाताहरूले यसरी खाना बनाइराख्ने हातले बरु आफूलाई नहोस् उहाँहरूलाई चाहिँ होइन अलिकति भए पनि धेरै अब मिठो तरिकाले त हुँदैन होइन, जति मिठो मसिनो जे छ त्यो चाहिँ मजाले उहाँहरूले खुवाउन पाउँदा झन् अझै अर्को खुसी थपिन्छ त्यसमा। अनि देशको लागि भनेर यति धेरै आउनु भएको छ नि, त्यसको लागि त झन् म एकदमै यति धेरै सबैजना श्रमदाताहरूलाई भित्रैदेखि एकदमै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई होइन, आइदिनुहोस् यसरी।
हजुर, जसले तपाईँहरूको यो प्रत्येक श्रमदान, प्रत्येक श्रमदाता टोलीहरूलाई चाहिँ अहिले टी सर्ट विभिन्न स्पोन्सरहरू गरिराखेको देखिन्छ क्या।
हजुर हो हजुर,
ती स्पोन्सर श्रमदाता वा दाताहरूलाई जसले चाहिँ पैसा दान गरिरहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म के भन्छु, उहाँहरूको त दाइ म व्याख्या गर्नु के अरे, उहाँहरूलाई त म कुन रूपले चाहिँ उहाँहरूलाई म धन्यवाद दिउँ होइन। म एकदमै उहाँहरूदेखि चाहिँ एकदमै नमन होइन, शिर निहुराएर चाहिँ म उहाँहरूलाई धेरै धन्यवाद।
उहाँहरूप्रति एकदमै
उहाँहरूले यसरी सहयोग गरिदिनु भएको छ, टी सर्टहरू दिएर, कुनैले हात हतियारहरू दिनु भएर जसरी पनि सपोर्ट गर्ने हो दाइ। उहाँहरू देश विदेशमा हुनुहुन्छ होइन, उहाँहरू देश विदेशबाट पनि हामीले यसरी सपोर्ट गर्नु भएको छ हेरेर, त्यो पनि एक प्रकारको सपोर्टै हो क्या त। यहीँ आएर फिल्डमा काम गर्नुपर्छ हो, भौतिक रूपमा उहाँहरू उपस्थित हुन सक्नु भएको छैन, तर हाम्रो लागि श्रमदाताहरूको लागि चाहिँ यति धेरै चाहिँ हामीलाई यहाँनिर सहयोग गर्नु भएको छ नि। म त एकदम दाइ उहाँहरूलाई भित्रैदेखि तपाईँहरू नै हुनुहुन्छ होइन, तपाईँ हामी नै लागेर सबैजना जुटेर चाहिँ अब देश बनाउनुपर्छ। तपाईँहरू पनि हातेमालो गर्दै हुनुहुन्छ होइन।
तपाईँको सुन्दरताको राज के हो बताइदिनुहोस् त।
सुन्दरताको रातै दाइ दिनदिनै श्रमदानमा आउने, काम गर्ने, पकाउने,
हरियाली जङ्गलमा बसेपछि त्यत्तिकै सुन्दरै सुन्दर हुन्छ हामी,
ए
पकाउने दिने, त्यही हो,
होइन?
ए
खुसी खुसी। म चाहिँ एकदम भित्रैदेखि यति धेरै श्रमदाताहरू आउनुहुन्छ होइन, एकदम खुसी
हामीले जति श्रमदाताहरूलाई मिठो मिठो बनाएर खुवायौँ
हर्क साम्पाङ
लाग्छ।
त्यत्तिकै पनि चमक आउँछ अनुहारमा।
रुनुहुन्छ क्या?
हजुर दाइ,
हर्क साम्पाङ रोएको देख्दा तपाईँलाई रुन मन लाग्दैन?
हर्क साम्पाङ रुनु हुँदा मात्रै रुन मन नलाग्ने होइन।
रुइसकेको।
म दाइ हर्क साम्पाङ रुनुहुन्छ जति धेरै त्योभन्दा धेरै म रुन्छु होला सायद होइन। म जति उहाँको भिडियोहरू सुरु सुरुमा हेर्दाखेरि म जति रुन्थेँ होइन, उहाँलाई एक्लै देख्दा पनि हामीलाई जस्तो हाम्रो माझमा हुँदाखेरि एकदम खुसी लाग्छ के।
तपाईँ रुन्ची हो र भने?
हाम्रो बुवा देश श्रमपिता, उहाँ त श्रमपिता नै हो होइन, तर म चाहिँ मेरो आफ्नै पनि मेरो अभिभावक एउटा ठुलो मेरो अभिभावक उहाँलाई सम्झन्छु। अनि उहाँले अब हामीलाई हामी माझबाट जानु हुँदाखेरि रुन्ची त दाइ रुन्छु म त, किनभने मलाई एकदम छुन्छ होइन, मन छुन्छ, म मनदेखि गर्छु।
तपाईँ रुन्ची हो भनेको?
जे कुराले मनदेखि गरिन्छ नि, जुन कुरालाई मनदेखि गरिन्छ नि, त्यो कुराले जुन कुराले मनमा छुन्छ नि आँसु आउँछ क्या त। त्यो रुने म रुन्छु भनेर रुने पनि होइन, त्यो आफै आउने कुरा हो, त्यो भावना।
हर्क साम्पाङको विरोध गर्नेहरूको बङ्गरा झार्न मन लाग्दैन?
दाइ यस्तो हो, हर्क साम्पाङको विरोध गर्ने मान्छेहरूलाई बङ्गारा झार्ने उ गर्ने भन्ने होइन कि हामी कामले देखाउने हो दाइ। हामी त्यो फिल्डमा गएर उहाँहरूलाई बङ्गारा झार्न सिकाउँदैनौँ, बरु आउनुहोस् न हामीसँग श्रम गर्नुहोस्, हामी श्रम गर्न सिकाउँछौँ, काम गरौँ भन्नु, मासु पकाउन सिकाउँछौँ, श्रम गर्न सिकाउँछौँ हरेकचोटि।
हामी मासु पकाउन सिकाउँछौँ होइन त?
उहाँहरू आउनुहोस्, म कसैले विरोध गर्दिनँ, आउनुहोस् तपाईँहरू पनि, तपाईँहरूको पनि देश हो, सबै हाम्रो देश हो होइन, हाम्रो माटो हो, हाम्रो माटोलाई माया गरौँ, हाम्रो माटोले जोगाऊँ, हाम्रो देशलाई जोगाऊँ भनेर चाहिँ म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् प्लिज।
Thank you.
धन्यवाद।
नमस्ते।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ नि तपाईँहरू?
सन्चै।
आज के काट्नुभयो तपाईँहरूले त?
यो मटरको साग केलाइरहेको।
ल तपाईँहरूले त हत्या गर्नुभएछ, तपाईँहरूलाई अब जेल हाल्नुपर्ने भयो नि त। ल नमस्ते।
हजुर नमस्कार।
ल यो हर्क साम्पाङजीले तपाईँहरूले घरमा त यसरी पुरा घरमा कहिले काट्नुहुन्छ कि काट्नु हुँदैन भन्नु त यसरी तरकारी हो?
काट्छौँ नि, काट्छौँ नि घरमा
यो त हाम्रो त कम्पलसरी नै हो।
ए हो,
बिहान
हजुर, घरको
हर्क साम्पाङजीको टिमले तपाईँहरूलाई अनि चौरीमा लिएर फेरि त उयो काट्न लगायो है?
बेलुका यो रुटिन। हजुर ल भन्दा पनि त्यही त
हजुर, टिमले लगायो भन्दा पनि यो चाहिँ आफ्नै खुसीले हो जस्तै हो क्या। उहाँले अब भन्नुभन्दा पनि
ए अँ, तपाईँले लगाउनु भएको टी सर्टमा के लेखेको छ थाहा छ तपाईँलाई?
हजुर थाहा छ।
के लेखेको छ भन्नु त?
अब के भन्ने भनेर त अहिले तपाईँले पनि देख्नुहुन्छ यहाँ सबै।
देश सोच्न सकौँ।
ओके, तपाईँ मजाले गीत पनि गाउनुहुन्छ, नाच्नु पनि हुन्छ है?
त्यस्तो त होइन, त्यस अलिअलि।
होइन, तपाईँले नाचेको देखेको छु नि त मैले तपाईँको घरमा, तपाईँको घर नाचेको, तपाईँले त देउसी खेलेको देखेको छु कि मैले तपाईँलाई।
ए हो, अस्ति उता भक्तपुरमा। ए हो र।
अनि यो हर्क साम्पाङ चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई कस्तो लाग्छ हौ?
उहाँ चाहिँ कस्तो लाग्छ भने अब हाम्रो लागि, देशको लागि, अब एकदमै देशको लागि चाहिँ चाहने व्यक्ति होइन, देशप्रेमी।